नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। मुलुकलाई उज्यालोतर्फ लैजानु अहिलेको आवश्यकता रहेको प्रधानमन्त्रीको भनाई। सरकारले हरेक क्षेत्रमा देखिएका समस्या समाधान गर्दै अघि बढ्ने प्रतिबद्धता। संघीय संसद सचिवालयद्वारा 15 दिनको क्यालेन्डर तयार। 3 दिन संसद बैठक र 3 दिन समितिको बैठक बस्ने प्रधानमन्त्रीको विश्वासको मतबारे छलफल। सरकार छाड्दै गर्दा आफू विजयी भावमा रहेको पूर्व प्रधानमन्त्री दाहालको भनाई। कंग्रेस एमालेको गठबन्धनलाई कसैले पनि समर्थन नगरेको दावी। ढलको उचित निकास नहुँदा प्रदर्शनी मार्गस्थित राष्ट्रिय सभागृह डुबानमा। ढलको पानी पसेपछि सभागृहमा रहेका कार्यालयदेखि मेट्रो एफएमसम्म जलमग्न। र झापाका विभिन्न खोलामा आएको बाढीका कारण बस्ती डुबानमा। गोर्खामा बेनीघाट आरुघाट सडक खण्ड अवरुद्ध। डडेलधुरामा महाकालीमा भीषण बाढी। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अवस्थालाई उज्यालोतर्फ लैजानु अहिलेको आवश्यकता रहेको बताएका छन्। 62औं इन्जिनियर्स दिवसका अवसरमा नेपाल इन्जिनियर्स एसोसिएसनले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले अहिले देशको अवस्था राम्रो नभएको भन्दै त्यसलाई उज्यालोतर्फ लैजानु अहिलेको आवश्यकता रहेको बताएका हुन्। उनले देशको अवस्था राम्रो नभए पनि नेपाल र नेपालीको इतिहास गर्व गर्न लायकको रहेको धारणा राखे। उनले अहिले देशको अवस्था जस्तो भए पनि देशको भविष्य भने उज्जवल भएकाले कुनै शङ्का नगरी देश निर्माणको काममा लाग्न आग्रह गरे। सरकारले हरेक क्षेत्रमा देखिएका समस्या समाधान गर्दै अघि बढ्ने उनको भनाइ छ।
तपाईहरुको आकांक्षा एकदम जायज छ र सरकारको तर्फबाट म तपाईहरुलाई भन्न चाहन्छु, सरकार अप्ठ्यारा खोज्ने होइन, अप्ठ्यारालाई सजिलोमा परिणत गर्न समाधान खोज्ने तरिकामा छ।
उनले इन्जिनियरहरूको समस्याप्रति गम्भीर भएको बताए। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। संघीय संसद सचिवालयले प्रतिनिधि सभाको 15 दिनको क्यालेन्डर बनाएको छ। सभामुख देवराज घिमिरेले बिहिबार प्रमुख सचेतक तथा सचेतकहरूसँग प्रस्तावित क्यालेन्डरबारे छलफल गरेका हुन्। क्यालेन्डर अनुसार साउन 6, 7 र 8 गते लगातार 3 दिन संसद बैठक बस्नेछ। 9 र 10 त्यसैगरी 11 गते संसदीय समितिहरूको बैठकका लागि समय छुट्याइएको छ। 13, 14 र 15 गते फेरि संसद बैठक बस्नेछ। क्यालेन्डरलाई कार्यव्यवस्था परामर्श समितिले अनुमोदन गर्नेछ।
हामीले 15 गतेसम्म 6 गते, 7, 8 गते 3 दिन बैठक चलाउँछौँ। त्यसपछि 9, 10, 11 फेरि बैठक चाहिँ समितिहरूको बैठक बस्ने गरी समय दिन्छौँ। 12 गते शनिबार भयो, 13, 14, 15 3 दिन फेरि संसदको बैठक राख्छौँ। यसरी कुन बैठकमा कुन विधेयकहरू प्रस्तुत गर्ने भन्ने पनि हामीले कार्यसूचीमा समावेश गरेका छौँ।
बैठकमा सभामुख घिमिरेले संसदीय समितिहरूमा रिक्त सदस्य छिटो पदपूर्ति गर्न र संयुक्त समितिको सभापति छिटो चयन गर्न आग्रह गरेका छन्। बैठकमा प्रधानमन्त्रीको विश्वासको मतका विषयमा पनि छलफल भएको थियो। प्रधानमन्त्री केपी ओलीले साउन 6 गते विश्वासको मत लिँदैछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार छाड्दै गर्दा आफूहरू विजयी भावमा भएको बताएका छन्। प्रतिनिधि सभाको सबैभन्दा दुई ठूला दल मिलेर कसैले समर्थन नगरेको उनको जिकिर छ। खुमलटारमा पार्टीका नेता तथा कार्यकर्ताहरूसँगको भेटमा उनले आफूहरूले जितेकाले आक्रामक भएर प्रस्तुत हुने ठाउँ भएको धारणा राखे। दुईवटा ठूला ठूला पार्टी मिलेर 194 सिट ल्याएकाहरूको हालत रक्षात्मक रहेको उनले बताए। आफू नेतृत्वको सरकारले जनताको पक्षमा राम्रो काम गरेकै कारणले सामाजिक सञ्जालमा गाली गर्नेको संख्या घटेको उनले बताए। सामाजिक न्याय र सुशासनको पक्षमा सरकार अघि बढेपछि कंग्रेस र एमाले अप्राकृतिक ढंगले मिलेको उनको आरोप छ। सरकारबाट बाहिरिएपछि संगठन विस्तार र सुदृढ गर्ने आधार बनेकाले अब त्यसतर्फ क्रियाशील हुने जानकारी उनले गराए। उनले जनताले पाएको अधिकारलाई खोसेर फेरि निरङ्कुशतातिर जाने प्रयास भए पनि त्यसलाई सफल हुन नदिने बताए। त्रिशुली नदीमा बेपत्ता भएका दुई बसका यात्रुमध्ये अहिलेसम्म 19 जनाको शव प्राप्त भएको छ। चितवनको नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा गत शुक्रबार दुर्घटना यात्रु बस पहिरोमा परेको थियो।
प्राप्त शवमध्ये 14 जनाको शनाखत भएको छ भने 5 जनाको पहिचान खुल्न सकेको छैन। अहिलेसम्म भारतका ऋषि पल शाह, चितवन माडीका विकास परियार, सर्लाहीका रमित कुशर माझी, भारतका जयप्रकाश ठाकुर, भारतकै सजाद अन्सारी, चितवन भरतपुरका सुदीप विक, बाराका परमानन्द पण्डित र चन्द्रनिगापुरका किशोर कुमार चौधरीको शनाखत भएको छ। यस्तै रौतहटका अशोक कुमार यादव, ऋषि कुमार सिंह, भारतका विवेक कुमार, सर्लाहीका जितेन्द्र राम महरा, पर्साकी चन्द्रप्रभा कुमारी, रौतहटकी अमृता कुमारीको शव शनाखत भएको छ। गत असार 28 गते शुक्रबार वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बस र काठमाडौँबाट गौर जाँदै गरेको बस यात्रुसहित पहिरोमा परी त्रिशुली नदीमा खसेका थिए। दुवै बसमा गरी 65 यात्रु रहेकोमा 3 जनाले पौडिएर ज्यान जोगाएका थिए भने अझै 43 जनाको अवस्था अज्ञात छ। नदीमा बेपत्ता बस र यात्रुको खोजी कार्य भइरहेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ढलको उचित निकास नहुँदा सानो पानी पर्दा पनि देशको राजधानी काठमाडौँ डुब्दै आएको छ। सडक र बस्ती त डुबेका थिए नै, बुधबार राति परेको पानीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कार्यालय नै डुबेको छ। ढलको पानी पसेपछि सभागृहमा रहेका कार्यालय हलदेखि मेट्रो एफएमसम्म जलमग्न भएका छन्।
यो राष्ट्रिय सभागृह जहाँबाट मेयर बालेन शाहले काठमाडौँ महानगर चलाउँदै आएका छन्। महानगर कस्तो बनाउने भन्ने योजना बुन्दै आएका छन्, तर योजना बुन्ने महानगरका मेयर बालेनको कार्यकक्ष नै ढलले उचित निकास नपाउँदा पोखरीमा परिणत भएको छ। बुधबार रातिको वर्षासँगै राष्ट्रिय सभागृह यसरी जलमग्न भएको छ। हिजो दिउँसो र गैराती परेको वर्षाका कारणले गर्दा यतिखेर राष्ट्रिय सभागृह पुरै जलमग्न भएको छ। ढल कहीँ कतैबाट फुटेर यहाँभित्र पसेका कारण यस्तो भएको बताइएको छ, तर राष्ट्रिय सभागृह यसरी जलमग्न भएको छ कि मानौ यहाँ राष्ट्रिय सभागृह होइन, कुनै पोखरी थियो र त्यो पोखरी फुटेको छ। देख्न सकिन्छ दर्शकबिन दृश्यमा यो सम्पूर्ण रूपमा डुबेको छ र यो बाहिर मात्रै डुबेको छैन, भित्रपट्टि राष्ट्रिय सभागृहको भित्रको हल समेत पुरै डुबानमा परेको छ र भित्र प्रवेश गर्न सक्ने समेत अवस्था छैन। स्थिति यतिसम्मको छ कि यहाँनिर झन्डै 4-5 घन्टादेखि लगातार यहाँ पानी निकाल्ने काम चलिराखेको छ। यहाँबाट बाहिर निकासका लागि जेनेरेटर लगाइएको छ, तर पनि यो पानी अलिकति पनि घटेको अवस्था छैन। यसरी जलमग्न छ राष्ट्रिय सभागृह, भित्रका सम्पूर्ण हलहरू डुबेका छन् र यो राष्ट्रिय सभागृह त्यही ठाउँ हो जहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह यही हलमा अर्थात् यही भवनमा कार्यालय रहेको छ उनको र यहीँबाट उनले कार्यालय सञ्चालन गर्दै आएका छन्। गैराती परेको वर्षा र हिजो दिउँसोको वर्षाका कारण राष्ट्रिय सभागृह यतिखेर पोखरीमा परिणत भएको छ। बाहिरी क्षेत्र मात्रै होइन, वर्षासँगै सभागृहका कोठा चोटाहरू समेत डुबानमा परेका छन्। काठमाडौँ महानगरले सञ्चालन गर्दै आएको मेट्रो एफएम यही सभागृहमा छ, जुन एफएम पनि डुबानको चपेटामा परेको छ। पानी पसेर यसरी जलमग्न भएको छ। गैरातीको वर्षासँगै राष्ट्रिय सभागृह पोखरीमा परिणत हुँदा यहाँ रहेको मेट्रो एफएम पनि जलमग्न भएको छ। हामी दृश्यमा देख्न सक्छौँ दर्शकबिन, यो मेट्रो एफएम भित्र सम्पूर्ण रूपमा पानी पसेको छ। यो अहिले धेरै मात्रामा पानी निकालिएको अवस्था छ। यद्यपि अहिले पनि हामी यो मेट्रो एफएम भित्रको देख्न सक्छौँ दृश्य, यो सम्पूर्ण रूपमा डुबानको स्थिति छ। केही पानीहरू निस्किसकेको अवस्था छ। गैरातीको अवस्थाको कुराकानी गर्नुपर्दा झन्डै यसको तेब्बर बढी पानी रहेको थियो र सम्पूर्ण भित्र डुबान रहेको थियो। अहिले त्यसको तुलनामा केही घटेको छ। यहाँ भित्रको अवस्था हामी देख्न सक्छौँ। राष्ट्रिय सभागृहभित्र हलदेखि लिएर यहाँ रहेको एफएमसम्म सम्पूर्ण रूपमा डुबानमा परेको छ। यो ढल फुटेका कारणले गर्दा यहाँ पानी 81को त्यसको भेल आएको र त्यो भेलका कारण डुबानमा परेको भनिएको छ। यद्यपि यसका विषयमा काठमाडौँ महानगरपालिकाले आधिकारिक जानकारी दिएको छैन। यो खिच्न समेत उसले रोकटोक लगाउने प्रयत्न गरेको थियो। मेयर बालेन शाहको कार्यकक्ष मात्रै होइन, यो राष्ट्रिय सभागृहमा महानगर अन्तर्गतका विभिन्न कार्यालयहरू पनि छन्, जुन कार्यालयहरू कामै गर्न सकस हुने गरी डुबानमा परेका छन्। यो राष्ट्रिय परिचय पत्र बनाउने शाखा हो, जुन शाखा यसरी डुबानको चपेटामा परेको छ।
राष्ट्रिय सभागृह यसरी जलमग्न भइरहँदाखेरि यहाँ काठमाडौँ महानगरपालिका जसले राष्ट्रिय परिचय पत्रका लागि धमाधम काम गरिराखेको छ एउटा शाखा, यो शाखाभित्र पनि यसरी पानी पसेको छ। दर्शकबिन, हामी यो तपाईँलाई देखाउन चाहन्छौँ। यो सम्पूर्ण रूपमा यसरी यो भित्र पानी पसेर यो बिजोगको स्थिति छ। यद्यपि यसका बावजुद यहाँ कर्मचारीहरूले काम गरिरहनु भएको छ। यहाँभित्र पानी पसेको छ। कैयौँ मल्टिप्लगहरूले काम गरेका छैनन्, कैयौँ यहाँ रहेका प्रविधिहरूले काम गरेका छैनन्। योभन्दा अगाडि पानी पर्दाखेरि झन्डै 3-4 दिन यहाँ काम ठप्प भएको रहेछ र अहिले पनि यहाँ करिब करिब निकै सकसका साथ काम चलिराखेको छ। तपाईँहरूले चाहिँ यहाँ कसरी काम गर्नुभयो मलाई अलिकति भनिदिनु न।
अहिले सरहरूसँग बुझिदिनु हजुर, अहिले सरहरूसँग बुझिदिनु न हजुरले।
जे होस्, यो पानी चाहिँ कतिखेर तपाईँहरू आउँदाखेरि यो पानीको स्थिति यस्तै थियो कि अलिक घटेको हो कि?
बिहान हामी 9 बजी आउँदाखेरि थियो अलिअलि, अनि मैले अलिकति पठाइदिएँ, पठाइदिएर पनि भएन।
हजुर, यो हरेक बर्खामा यस्तै हुने हो पानी पर्ने बित्तिकै?
अह, यो चाहिँ मलाई पनि थाहा भएन, यसपालि आएको म सरबाट,
तपाईँहरू काम त अब गरिरहनु भएको छ नि त निरन्तर।
मलाई चाहिँ थाहा भएन सर।
यो पटक यो वर्ष मात्रै कतिचोटि डुब्यो?
दुई फेरि भयो अहिलेसम्म।
महानगरलाई नमुना बनाउने योजनाका साथ हिँडेका मेयर बालेन शाह आफ्नै कार्यालय डुब्ने अवस्था बन्दा समेत ढलको उचित निकासका लागि काम गर्न सकिरहेका छैनन्। यही वर्ष मात्रै महानगरको कार्यालय रहेको यो राष्ट्रिय सभागृह दुई पटक डुबिसकेको छ। तर निकासका लागि काम गर्ने भन्दा महानगर समस्या लुकाउन खोजिरहेको छ। बिहिबार डुबानमा परेको राष्ट्रिय सभागृहका विषयमा कर्मचारीलाई बोल्न त रोक लगाइएको थियो नै, पत्रकारलाई समेत फोटो र भिडियो खिच्न रोक्न खोजिँदै थियो।
झापामा भारी वर्षाका कारण आएको बाढी बस्तीमा पसेपछि डुबान सुरु भएको छ। जिल्लाका विभिन्न खोलामा आएको बाढी खतराको तह पार गर्दै बस्तीमा छिर्न थालेको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत निन्दा खोलामा पानीको सतहले खतराको तह पार गरेको छ। पानीको तह 125 मिटर भन्दा माथि पुगेको छ। त्यहाँ पानीको सतह 122.5 मिटर कटेपछि खतरा तह मानिन्छ। झापाको शनिस्तरे वर्षा मापन केन्द्र र आसपासको क्षेत्रमा राति भारी वर्षा भएकाले सो क्षेत्र भएर बहने बिरिङ, अदुवा र अन्य साना खोलामा बाढी आएको छ। तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। यस्तै गोर्खामा पनि अविरल वर्षाका कारण धेरै ठाउँमा डुबान भएको छ। पहिरोका कारण बेनीघाट आरुघाट सडक खण्ड अवरुद्ध भएको छ। डडेलधुरामा महाकाली नदीको जलसतहले सतर्कता तह पार गरेको छ। महाकाली नदी पारी गाउँ केन्द्रमा जलसतह सतर्कता तह पार भएको जल तथा मौसम विज्ञान विभागले जानकारी गराएको छ। नदीमा पानीको बहाव बढ्दो क्रममा छ। आज साँझसम्म उच्च सतर्कता अपनाउन विभागले सचेत गराएको छ। नदीमा पानीको मात्रा बढ्दो क्रममा रहेको हुँदा तटीय क्षेत्रमा डुबानको अवस्था सृजना भएको छ। विभागले सबैलाई सतर्क रहन आग्रह गरेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारी अस्पताल कमजोर बन्दै जाँदा निजी अस्पतालहरूको लुट मौलाउँदै गएको छ। सामान्य उपचार गराउँदा समेत लाख भन्दा धेरै असुल्ने निजी अस्पताल र सङ्घ संस्थाहरूले सरकारबाट भने करोडौं रुपैयाँ बुझेको भेटिएको छ। गत आर्थिक वर्ष 2080-81 मा मात्रै स्वास्थ्य मन्त्रालय निजी सङ्घ संस्था र अस्पताललाई पोस्ने गरी 19 करोड बाँडेको पाइएको छ।
सर्वसाधारणसँग चर्को शुल्क असुल्दै आएका निजी अस्पताल र सङ्घ संस्थाहरूले सरकारबाट पनि अनुदान स्वरूप करोडौं रुपैयाँ बुझेको भेटिएको छ। कर छुटदेखि स्वास्थ्य सामग्री खरिदसम्ममा सहुलियत लिँदै आएको निजी अस्पताल र स्वास्थ्य संस्थाहरूले गत आर्थिक वर्षमा मात्रै 19 करोड भन्दा धेरै रकम बुझेको फेला परेको छ। राजनीतिक पहुँच र व्यक्तिका सम्पर्कका आधारमा 15 लाखदेखि 5 करोड रुपैयाँसम्म अनुदान बुझेको भेटिएको छ। कतिपय स्वास्थ्य सामग्री खरिदका लागि त कतिपयले भवन निर्माण र प्रशासनिक खर्चका लागि समेत स्वास्थ्य मन्त्रालयबाट रकम बुझेको देखिन्छ। डाक्टर भगवान कोइरालाले चलाउन खोजेको काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थलाई मात्रै गत आर्थिक वर्षमा 5 करोड रुपैयाँ अनुदान दिइएको छ। नेसनल किडनी सेन्टरलाई औजार किन्न 2 करोड रुपैयाँ बाँडिएको छ। हेर्नुहोस्, अनुदान स्वरूप कुन अस्पताललाई कति रकम बाँडियो। काठमाडौँ विश्वविद्यालय योग तथा प्राकृतिक चिकित्सालय पनौतीलाई 55,82,000, बिन्दवासिनी प्राकृतिक चिकित्सालय पोखरालाई 55,52,000, सामुदायिक प्राकृतिक चिकित्सालय रजहरलाई 62,66,000, तामाकोशी सामुदायिक अस्पताल मन्थलीलाई 46,87,000, आइएनएफ नेपाल हरियोखर पोखरालाई 1 करोड, स्पाइनल इन्जुरी रिहाबिलिटेसन सेन्टरलाई 75 लाख, काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थलाई 5 करोड, बीपी नेत्र प्रतिष्ठानलाई 64,74,000, सुषमा मेमोरियल अस्पताललाई 49,73,000, विकलाङ्ग मित्र समूहलाई 75 लाख, नेसनल किडनी सेन्टरलाई 2 करोड, मनमोहन स्मृति सामुदायिक अस्पताल दक्षिणकालीलाई 24,69,000, रेयुकाई एईको मासुनागा आँखा अस्पताल बनेपालाई 49,48,000, नेपाल नेत्रज्योति सङ्घ किर्तिपुरलाई 49,88,000, धुलीखेल अस्पताललाई 1,94,22,000, नमुना सामुदायिक अस्पताल लमजुङलाई 35 लाख, लिभर फाउन्डेसन नेपाललाई 15 लाख, आयुर्वेद चिकित्सा परिषद नेपाललाई 25 लाख, सञ्जीवनी सेवा सङ्घलाई 15 लाख, निजामती श्रीमती सङ्घलाई स्वास्थ्य शिविर गर्न 18 लाख, एनएमए मार्फत प्रदेशमा प्रशिक्षण दिन 69,98,000, अटिजम केयर नेपाल सोसाइटीलाई 70 लाख। यसरी स्वास्थ्य क्षेत्रका लागि छुट्याइएको 19 करोड भन्दा धेरै रकम विभिन्न निजी अस्पताल र सङ्घ संस्थाले भवन बनाउनदेखि स्वास्थ्य उपकरण खरिदसम्ममा अनुदान स्वरूप लगेर सुहा बनाएका छन्।
हिजोसम्म अहिलेसम्म चाहिँ मन्त्रालयबाटै भन्नाले 22वटा चाहिँ भन्नाले चाहिँ सङ्घ संस्थाहरूले चाहिँ 18 करोड 51 लाखभन्दा बढी चाहिँ पैसा चाहिँ भन्नाले लग्नु भएको छ। र कसैले चाहिँ ट्रमा सेन्टरको चाहिँ स्थापना गर्ने भनेर लग्नुभएको छ, कसैले चाहिँ हेल्थ प्रोटेक्सन एक्टको चाहिँ डिसिमिनेसन गर्ने भनेर लग्नुभएको छ, भनेपछि कसैले मृगौलाको लागि चाहिँ थप रिसर्च गर्ने, कसैले लिभरको लागि गर्ने भन्दै चाहिँ लग्नुभएको छ।
यसरी रकम जिल्ला तहमा खुलेका सामुदायिक स्वास्थ्य संस्थादेखि ठूला राजनीतिज्ञका नाममा प्रतिष्ठित प्रतिष्ठानहरूले सम्म लिएका छन्। कतिसम्म भने निजामती श्रीमती सङ्घले शिविर चलाउन भन्दै 18 लाख रुपैयाँ लिएको छ। यो बाहेक निजी अस्पतालहरूले एम्बुलेन्स खरिद गर्दा भन्सार छुटदेखि स्वास्थ्य सामग्री खरिद गर्दा समेत भन्सार छुट लिने गरेका छन्। यो निजी अस्पताल तथा स्वास्थ्य संस्थाले वार्षिक 80 अर्ब बराबरको सुविधा राज्यबाट लिने गरेका छन्।
समग्र हेर्नुपर्दा लगभग निजी चाहिँ स्वास्थ्य संस्थाहरूलाई चाहे त्यो भन्नाले एनजिओ होस्, चाहे चाहिँ निजी नै होस् वा सहकारी होस्, उहाँहरूलाई गर्दा हाम्रो चाहिँ सबै जस्तै कार्यक्रमहरू जुन चाहिँ भर्टिकल प्रोजेक्ट छ, हरिजेन्टल प्रोजेक्ट छ, स्वास्थ्य करकोषको छ, बिमाको छ, त्यसपछि एम्बुलेन्सको सेवा सुविधा छ, त्यहाँभित्र हुने सिटी एमआरआईको खरिद छ, साथसाथै स्पेसल कार्यक्रम भनेर सिधै बनाले पैसै चाहिँ मन्त्रालयबाट लग्ने गरेर चाहिँ नेपाल सरकारको चानचुन पुग नपुग चाहिँ 50 अरब जति जान्छ।
नागरिकलाई सस्तो शुल्कमा सेवा दिने भन्दै खुलेका यस्ता संस्थाले सरकारबाट विभिन्न शीर्षकमा रकम लिने गरे तापनि यो सदुपयोग भएको छ या छैन भन्ने विषयमा मन्त्रालय बेखबर छ। अनुदान रकम लैजाने संस्थाले अनुदान माग्दा संस्था दर्ताको प्रमाणपत्र र विधान कर चुक्ताको प्रमाणपत्र, लेखा परीक्षण तथा संस्थाको कामको प्रगति विवरण मात्रै उपलब्ध गराउनु पर्ने प्रावधान तोकिएको छ। तर अनुदान माग गर्ने संस्थाहरूले भौतिक सुविधा निरीक्षण, उनीहरूले दिने सेवाको गुणस्तरीयताको परीक्षण लगायतका विषयमा चासो समेत राख्ने गरेको छैन।
विश्वव्यापी रूपमा प्रविधिमा नेतृत्व गरिरहेको आइबिएम कम्पनीले तयार पारेको विश्वस्तरको विद्यालय कार्यक्रम नेपालमा ल्याइएको छ। भारतको चर्चित शिक्षा प्रविधि कम्पनी ट्रान्सन्युरोनसँगको सहकार्यमा एसियन ई लर्निङले कक्षा 5 देखि 12 कक्षाका विद्यार्थीहरूका लागि तयार गरिएको आइबिएमको यो कार्यक्रम नेपालमा ल्याइएको हो। आर्टिफिसियल इन्टेलिजेन्स र मसिन लर्निङ, साइबर सुरक्षा र ब्लकचेन गरी तीनवटा नवीनतम सूचना प्रविधिका क्षेत्रहरू समेटेर नेपाल लगायत दक्षिण एसियामै पहिलो पटक सुरु गरिएको यो कार्यक्रममा 40 देखि 60 घण्टाका विभिन्न 7वटा कोर्सहरू समावेश छन्। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मुलुकलाई उज्यालोतर्फ लैजानु अहिलेको आवश्यकता रहेको प्रधानमन्त्रीको भनाई। सरकारले हरेक क्षेत्रमा देखिएका समस्या समाधान गर्दै अघि बढ्ने प्रतिबद्धता। संघीय संसद सचिवालयद्वारा 15 दिनको क्यालेण्डर तयार। 3 दिन संसद बैठक र 3 दिन समितिको बैठक बस्ने। प्रधानमन्त्रीको विश्वासको मतबारे छलफल। सरकार छाड्दै गर्दा आफू विजयी भावमा रहेको पूर्व प्रधानमन्त्री दाहालको भनाई। कंग्रेस एमालेको गठबन्धनलाई कसैले पनि समर्थन नगरेको दावी।
ढलको उचित निकास नहुँदा प्रदर्शनी मार्गस्थित राष्ट्रिय सभागृह डुबानमा। ढलको पानी पसेपछि सभागृहमा रहेका कार्यालयदेखि मेट्रो एफएमसम्म जलमग्न। र झापाका विभिन्न खोलामा आएको बाढीका कारण बस्ती डुबानमा। गोर्खामा बेनीघाट आरुघाट सडक खण्ड अवरुद्ध। डडेलधुरामा महाकालीमा भीषण बाढी। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।